के हामी उपवास बस्न चाहन्छौँ? मत्तीको पुस्तक 6 अध्यायको 17 पद, तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ। प्रभु येशू ख्रीष्टले मत्तीको पुस्तक 6 अध्यायको 16 देखि 18 सम्मका पदहरूमा उपवास बस्दा के गर्ने र हाम्रो हृदयको भावना कस्तो हुनुपर्छ, साथै हाम्रो अनुहारको अवस्था कस्तो हुनुपर्छ भनेर हामीलाई सिकाउनु भएको छ। उपवासको बारेमा केवल परमेश्वरले मात्र थाहा पाउनुपर्छ भन्ने जानकारी पनि हामीलाई हुनुपर्दछ। हामी उपवास बसेका छौँ है भन्ने देखाउनको लागि वा हामी उपवास बसेको अरूले पनि देख्नुपर्छ भन्ने मनासय लिएर लोलाएको वा निनाउरो अनुहार पारेर बस्नु हुँदैन। उपवासको प्रतिफल परमेश्वरबाट प्राप्त हुन्छ। मानिसलाई देखाउन र तिनीहरूलाई खुसी पार्ने उद्देश्य उपवासमा हुनु हुँदैन, तर परमेश्वरलाई मनपर्ने अनि उहाँलाई प्रसन्न पार्ने खालको उपवास हुनुपर्छ। तब मात्र हामीले अवश्य पनि परमेश्वरबाट प्रतिफल प्राप्त गर्नेछौँ। हामी उपवास बस्नुपर्छ र उपवासको आवश्यकता छ भन्ने तथ्य यहाँ प्रश्न पार्न खोजिएको छ। प्रभु येशू ख्रीष्टले चाहनुहुन्छ कि उहाँका चेलाहरू उपवास बस्नेहरू होउन्। त्यसैले चेलाहरूलाई उपवासको बारेमा जानकारी हुनुपर्दछ। प्रभु येशू ख्रीष्टले सिकाउनु हुँदाको समयमा उपवास एउटा पुरानो प्रथा वा चलन जस्तो थियो। त्यति बेला उपवास जीवनको एउटा भाग जस्तै बनेको थियो। फरिसीहरू हप्तामा 2 पटक उपवास बस्दथे। त्यसैगरी यहुदीहरू धेरै महिनासम्म हप्तामा 3 दिन उपवास बस्ने गर्दथे। तर उपवासको आवश्यकता र महत्त्वको बारेमा तिनीहरूलाई धेरै थाहा थिएन, त्यति जानकारी थिएन। उपवासको बारेमा जानकारी लिएर सही प्रकारले उपवास बसेको खण्डमा उपवासबाट फाइदा लिन सकिन्छ भनेर प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ। उपवास एउटा चलन वा प्रथा वा रीतिरिवाज जस्तै नबनोस्, त्यस्तो बन्नु हुँदैन। उपवासद्वारा आफूले गरेका पापहरूदेखि क्षमा प्राप्त हुन्छ भन्ने मनासय पनि राख्नु हुँदैन। त्यसरी आफूले गरेका पापहरूदेखि क्षमा प्राप्त गर्नको लागि हामीले उपवास बस्नु हुँदैन। पापदेखि क्षमा त पश्चातापी हृदय र प्रभु येशू ख्रीष्टको रगतद्वारा मात्र सम्भव छ, न कि उपवासबाट हामीले जबरजस्ती परमेश्वरसँग आफ्नो क्षमा प्राप्त गर्न सक्दैनौँ। उपवास बसेपछि पापदेखि बच्न सकिन्छ भन्ने विचार प्राय धेरैको हुन्छ। शरीर र मनका इच्छाहरूद्वारा चिन्ता र पाप सुरु हुन्छ। उपवास बसे पनि शरीर कमजोर हुँदाहुँदै मन र चिन्ताले पाप गराउन सक्छ। त्यसैले हामीले उपवासको बारेमा राम्रोसँग बुझेर असल प्रकारले परमेश्वरलाई मन पर्ने खालको परमेश्वरको आत्माद्वारा अगुवाई पाएर मात्रै उपवास बस्नुपर्छ, जसद्वारा परमेश्वरको महिमा हुन्छ र हामीले आशिष पाउँदछौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्।